मुमिन उपत्यकाबाट हाम्रो कथा सुरु हुन्छ। मुमिन उपत्यकामा जाडोमा धेरै हिउँ पर्छ। सबैजना न्यानो हुनलाई हिउँदभरि सुत्छन् र वसन्त ऋतु आउँदा बिउजन्छन्। मुमिन घरमा पनि सबैजना सुतिरहेका हुन्छन्। बिस्तारै वसन्त ऋतुको आगमन भएसँगै सबसे पहिला मुमिन बिउजन्छ र झ्यालबाट बाहिर हेर्छ। फूलहरू फुलेको देखेर ऊ एकदमै खुसी हुन्छ र ठुलो स्वरमा वसन्त ऋतु भएछ भनेर कराउँछ अनि दौडिँदै अरूहरूलाई उठाउनलाई तल्लो कोठातिर लाग्छ। तल जाँदै गर्दा उसको सानो मायासँग भेट हुन्छ। सानो माया मुमिनको स्वर सुनेर बिउजेको भएर उसँग रिसाइरहेकी हुन्छ अनि मुमिनले तिमीले नै मलाई वसन्त ऋतु आएपछि उठाऊ भनेको त हो नि भनेर भन्छ। तर लामो समयसम्म सुतेको भएर सानो मायाले त्यो कुरा बिर्सिसकेकी हुन्छ। त्यत्तिकैमा मुमिन आमा पनि आफ्नो कोठाबाट बाहिर निस्किनुहुन्छ र खाजा बनाउनको लागि भान्सातिर लाग्नुहुन्छ। त्यही बेला बाहिर हार्मोनिका बजेको धुन सुनिन्छ र मुमिनले त्यो स्नफकिन हो भनेर थाहा पाउँछ र खुसी हुँदै झ्यालमा भएको भर्याङबाट तल झर्छ। सानो माया भने ढोकाबाट बाहिर निस्किन्छ र मुमिनलाई पनि त्यसरी नै बाहिर आए त भइहाल्छ नि भन्छ। मुमिन चाहिँ होइन, मलाई यसरी झन् मजा आउँछ भनेर दौडिन्छ। सानो माया पनि उसको पछि पछि दौडिन्छ। मुमिनले सानो मायालाई तिमी अब घर जान्छौ भनेर सोध्छ। सानो माया आफ्नो दिदी घरमा फर्केको नभए पनि जान्छु भन्दै घरतिर लाग्छ। खोलाको पुलमाथि बसेर स्नफकिन हार्मोनिका बजाउँदै हुन्छ। मुमिनले तिमी त चाँडै आएछौ स्नफकिन भनेर भन्छ। स्नफकिन पनि मुमिन उपत्यकाको वसन्त ऋतु एकदमै मनपर्छ भनेर भन्छ। त्यसपछि उनीहरू दुईजना रमाइलो गर्नको लागि स्निफलाई उठाउन उसको घरतिर जान्छन्। घर बाहिर पुग्दा स्निफ खुरेको आवाज सुनिन्छ र उसलाई उठाउन स्नफकिनले सिटी बजाउँछ। मन नलागी नलागी स्निफ आधी निन्द्रामा ढोका खोल्छ। मुमिनले उसलाई खेल्न बोलाउँछ, तर स्निफ पहिला त मान्दैन। तर मुमिनले हामीहरू रमाइलो गर्न जाने हो भनेपछि स्निफ पनि खुसी हुँदै उनीहरूसँगै लाग्छ। उनीहरू मुमिन उपत्यका हेर्नको लागि पहाड चढ्नलाई जान्छन्। जाँदा जाँदै बाटोमा हेमुलिन बासँग उनीहरूको भेट हुन्छ। हेमुलिन बा खोला तर्दै हुन्छन्। उनीहरू पहाडमाथि पुगेर त्यहाँको दृश्य हेर्दै रमाउँदै हुन्छन्। त्यही बेलामा उनीहरूको नजर एउटा टोपीमा पर्छ। स्निफ दौडिँदै गएर त्यो टोपीलाई उठाउँछ। त्यो टोपी कसको होला भनेर उनीहरू सोध्छन् र मुमिन बुवालाई दिने भनेर घरतिर लाग्छन्। घरमा मुमिन बुबाले टोपी लगाएर हेर्नुहुन्छ, तर टोपी निकै ठुलो भएकोले उहाँको आँखा नै छोपिन्छ। मुमिन बुवा हिँड्न खोज्नुहुन्छ तर टेबलमा ठोकिनुहुन्छ। यो देखेर मुमिन र स्निफ ठुलो स्वरमा हाँस्न थाल्छन्। त्यसपछि मुमिन बुबा त्यो टोपीलाई निकाल्न खोज्नुहुन्छ, तर टोपी अड्केर निस्किनै मान्दैन। मुमिन र स्निफ मिलेर टोपीलाई जोरले तान्छन्। टोपी र मुमिन बुबा दुवै भुइँमा खस्छन्। यो सब हल्ला सुनेर मुमिन आमा आउनुहुन्छ र टोपीलाई फाल्नुभन्दा फोहोरहरू जम्मा गर्ने एउटा भाँडो बनाऊ भनेर सल्लाह दिनुहुन्छ र त्यो टोपीलाई ढोका नजिकैको भित्तामा राख्नुहुन्छ। अचानक टोपी आफै अलिकति ठुलो हुन्छ। यता स्नोर्क मेडन फूलहरू टिपेर गमलामा राख्छिन् अनि आफ्नो दाइलाई बोलाउनलाई जान्छिन्, तर स्नोर्क निकै ध्यान दिएर काम गरिरहेको हुन्छ र उसको कुरा राम्ररी सुन्दैन। स्नोर्क आफूले बनाएको हवाई जहाजको खेलौना देखाउँछ र त्यसलाई उडाउन खोज्छ, तर त्यो भुइँमा झरेर टुक्रा हुन्छ। स्नोर्क मेडन र मुमिन घरको बारदलीमा बसेर उड्ने जहाजको कुरा गर्दै हुन्छन्। स्निफ पनि टन्न खाजा खाएर मुमिनहरूसँग कुरा गर्न थाल्छ। मुमिन बुवाले हिँड्दै गर्दा अन्डाको खोल भुइँमा भेट्नुहुन्छ र त्यसलाई टोपीमा लगेर फाल्नुहुन्छ। टोपीमा अन्डाको खोल बिस्तारै बादल जस्तो चिजमा परिवर्तन हुन्छ। त्यो बादलहरू बिस्तारै मुमिनहरू भएको ठाउँसम्म आउँछ। पहिले त उनीहरू के होला यो भनेर अचम्म हुन्छन् अनि मुमिन एउटा बादलमाथि चढ्छ र उड्न थाल्छ। त्यसपछि एक एकजना गरेर सबै बादलमा चढेर रमाइलो गर्न थाल्छन्। स्निफ पनि बल्ल बल्ल गरेर त्यो बादलमाथि चढ्न सफल हुन्छ। मुमिन उड्दै मुमिन बुबाको झ्यालसम्म आइपुग्छ। मुमिन बुबा अचम्ममा पर्दै झ्याल खोलेर बादलको बारेमा सोध्नुहुन्छ। मुमिनले पनि त्यो घरभित्रबाटै आएको हो भनेर भन्छ। त्यसपछि मुमिन बुबा पनि बादलमा चढ्न खोज्नुहुन्छ, तर बादलले दुईजनालाई धान्न सक्दैन र दुवैजना भुइँमा खस्छन् र मुमिन एक्लै उडेर साथीहरूसँग खेल्न जान्छ। स्निफ र सानुमाया पनि एकअर्कासँग ठोकिन्छन् अनि स्निफ भुइँमा खस्छ। त्यसपछि स्निफ बादलमाथि चढ्नलाई रुखमा अड्किएको बादललाई तान्न खोज्छ, तर बादल भने बिस्तारै हराउँदै कम हुँदै जान्छ। सानुमाया र स्नफकिनको बादल पनि हराउँछ र उनीहरू ओर्लिन्छन्। तर मुमिन र स्नोक मेडनको बादल भने अझै हराएको हुँदैन। त्यही भएर सबले उनीहरूलाई ओर्लिन भनेर भन्छन् र उनीहरू पनि बिस्तारै ओर्लिन्छन्। त्यसपछि सबैजना लुकामारी खेल्न थाल्छन्। स्निफ चाहिँ घर बाहिर उभिएर गन्दै हुन्छ अनि अरूहरू चाहिँ घरभित्र लुक्नको लागि दौडिन्छन्। सबैजना लुक्ने ठाउँ खोज्दै घरभित्र हिँड्न थाल्छन्। त्यही बीचमा मुमिन पनि लुक्ने ठाउँ नपाएर त्यो जादुमय टोपीभित्र छिर्छ। स्निफ सबलाई खोज्न रुमभित्र छिर्छ। ऊ यताउता खोज्न थाल्छ र सबैभन्दा पहिले स्नफकिनलाई भेटाउँछ। स्नोक मेडन पनि खाटमुनि लुकिरहेकी हुन्छन्, तर उसको पुच्छर बाहिर नै भएको भएर स्निफले उसलाई पनि देख्छ। सानुमाया भने भान्सा घरमा भाँडाभित्र लुकेर बसेकी हुन्छ र उसलाई पनि स्निफले भेट्छ, तर मुमिन भने कतै पनि देखिन्न। उनीहरू सबैजना एउटा कोठामा बसेर मुमिन कता गयो होला भनेर कुरा गर्दै हुन्छन्। त्यही बेला सोफाको तलबाट मुमिन हाँसेको सुनिन्छ। सानुमाया दौडेर हेर्न जान्छन्। मुमिन पनि हाँस्दै टोपीबाट बाहिर निस्किन्छ, तर मुमिन एक अचम्मको प्राणीमा परिवर्तन भएको हुन्छ। सबजना उसलाई देखेर छक्क पर्छन्। मुमिन पनि उनीहरूले आफूलाई नचिनेको देखेर एकछिन अलमल्ल पर्छ। मुमिन बाबा पनि रिसाउँदै मुमिन खै भनेर उसलाई सोध्छन्। मुमिन पनि अचम्म मान्दै आफ्नो हाततिर हेर्छ र डराउन थाल्छ। ऊ दौडिँदै नजिकैको ऐनामा गएर आफूलाई हेर्छ र रुन थाल्छ। त्यही बेला मुमिन आमा पनि कोठामा आउनुहुन्छ र मुमिन दौडिँदै मुमिन आमालाई अङ्गालो हाल्छ। एकछिन मुमिन आमा पनि छक्क पर्नुहुन्छ। मुमिन भने म नै मुमिन हो भनेर भनिरहेको हुन्छ। मुमिन आमाले पनि एकछिन राम्ररी मुमिनलाई हेर्नुहुन्छ र तिमी नै मेरो मुमिन हौ भनेर अङ्गालो हाल्नुहुन्छ। मुमिन ठुलो स्वरले रुन थाल्छ र बिस्तारै आफ्नो पुरानो रूपमा परिवर्तन हुन थाल्छ। त्यसपछि मुमिनले सबैजनालाई आफू त्यो जादुई टोपीभित्र लुकेको कुरा सुनाउँछ। त्यसपछि स्नफकिन र मुमिनले त्यो टोपीलाई खोलामा लगेर फालिदिन्छन् र टोपी पनि पानीमा बग्दै जान्छ। मुमिन उपत्यका आज पनि शान्त हुन्छ। स्नफकिन खोलाको किनारमा सानो पाल बनाएर बसेको हुन्छ। मुमिन, स्नोकमेडन र सानुमाया उसलाई खोज्दै उसको पालसम्म आउँछन्, तर स्नफकिन भने कतै पनि हुँदैन। स्नोकमेडनले मुमिन र सानुमायालाई समुद्रको किनारमा गएर शङ्खहरू खोजौँ भनेर भन्छे र उनीहरू जान लाग्छन्। त्यही बेला स्निफ म पनि सँगै जान्छु भन्दै उनीहरू सँगै आउँछ। स्नोकमेडन र सानुमाया शङ्ख खोज्दै हुन्छन् भने मुमिन र स्निफ भने स्नफकिन कहाँ गयो होला भनेर कुरा गर्दै हुन्छन्। त्यत्तिकैमा स्निफले मुमिनलाई तिमीले त्यो जादुई टोपी खोलामा नफालेको भए नि हुन्थ्यो नि भनेर भन्छ। तर मुमिनले त्यो असाध्यै खतरनाक वस्तु भएकोले फालेर हामीले ठिक गर्यौँ स्निफ भनेर भन्छ। मुमिन आकाशतिर हेर्दै भुइँमा पल्टिन्छ। आकाशमाथि बादल उडिरहेको हुन्छ र मुमिनले आफू र आफ्नो साथीहरू बादलमाथि उडेको सपना देख्न थाल्छ। त्यही बेला सानुमायाले मुमिनलाई उठाउँछ र स्नोकमेडन खाल्टोमा खसेको कुरा सुनाउँछ। उनीहरू स्नोकमेडनलाई मद्दत गर्न दौडी दौडी खाल्टोतिर लाग्छन्। स्नोकमेडन भने खाल्टोबाट निस्किन कोसिस गरिरहेको हुन्छ र स्निफ पनि उसलाई मद्दत गर्न खोज्छ, तर बालुवा निकै चिप्लो भएकोले ऊ असफल हुन्छ। त्यत्तिकैमा त्यो खाल्टोमा बस्ने जनावरले स्नोकमेडनलाई खान्छु भन्दै अगाडि बढ्छ। स्नोकमेडन झन डराउँछ। मुमिनले स्निफलाई हामीहरू मध्ये तिमी नै सबसे अग्लो छौ, त्यही भएर तिमी तल झर अनि उसलाई मद्दत गर भनेर भन्छ। तर स्निफ भने मान्दै मान्दैन। तर सानुमाया र मुमिनले उसलाई जबरजस्ती तल ढकेलिदिन्छे। स्नोकमेडन माथि आउन खोज्छ तर चढ्नै सक्दैन। त्यो जनावर पनि बिस्तारै बिस्तारै माथि चढ्दै हुन्छ। त्यसपछि सानुमाया आफू झरेर स्नोकमेडनको मद्दत गर्छे। मुमिनले बल्ल बल्ल तानेर उनीहरूलाई माथि ल्याउँछ, तर त्यो जनावरले भने स्निफको पुच्छरलाई समाएर तान्न खोज्छ। स्निफ डराएर भाग्छ र त्यो जनावर फेरि त्यही खाल्टोमै खस्छ। आधा रातको समय हुन्छ। बाहिर सिट्ठीको आवाज आउँछ। मुमिन निन्द्रामै झ्यालको भर्याङबाट तलतिर झर्छ। तल स्नफकिन मुमिनलाई कुरिरहेको हुन्छ। मुमिनले तिमी कहाँ थियौ स्नफकिन, हामीले तिमीलाई कति खोज्यौँ भनेर भन्छ। स्नफकिनले उसलाई त्यो जादुई टोपीको बारेमा भन्छ। त्यो टोपी बग्दै गएर एक ठाउँमा अड्केको हुन्छ र त्यहाँ अचम्म कुरा भएको छ भनेर भन्छ। त्यतिकैमा सानुमाया पनि ढोकाबाट लुकेर उनीहरू बोलेको कुराहरू सुनिरहेकी हुन्छ। स्नफकिन र मुमिन त्यो खोला भएको ठाउँतिर लाग्छन्। सानुमाया पनि उनीहरूको पछि पछि लाग्छ। अलि अगाडि हिँडिसकेपछि उनीहरूले टोपीलाई हाँगामा अड्किरहेको देख्छन् र टोपीबाट रातो तरल पदार्थ निस्किरहेको हुन्छ। मुमिन त्यसलाई लिनको लागि खोलामा पस्छ र त्यो रातो तरल पदार्थलाई चाख्छ। त्यो ऐसेलीको रस हुन्छ। उनीहरूले त्यो टोपीलाई खोलाबाट निकाल्छन् र आगोको नजिकै राखेर टोपीलाई सुकाउँछन् र टोपीलाई के गर्ने होला भनेर सल्लाह गर्न थाल्छन्। टोपीलाई यत्तिकै बाहिर राख्दा जो कोही पनि टोपीमा पस्न सक्ने भएकोले डर हुने कुरा गर्छन् र मुमिन भने घर फर्किन्छ। बिहान पख मुमिन सबैजनासँग बसेर खाजा खाँदै हुन्छ र राति नसुतेको भएर आधी निन्द्रामै हुन्छ। मुमिन राति बिउजेपछि निदाउन नसकेको कुरा मुमिन आमालाई भन्छ। सानो मायाले उसको कुरा काट्दै मलाई सबै थाहा छ मुमिन, तिमी राति कता गएको थियौ भनेर भन्छ। मुमिन रिसाउँदै भान्सा कोठाबाट बाहिर निस्किन्छ। सानो माया पनि दौडिँदै मुमिनको पछि पछि लाग्छ। स्नफकिन खोलाको नजिकै बसेर त्यो जादुई टोपीलाई हेरिरहेको हुन्छ र मुमिन पनि त्यहाँ आइपुग्छ। स्नफकिनले त्यो टोपी होप गोब्लिनको हो भनेर भन्छ। होप गोब्लिन कालो चितुवामाथि चढेर संसारभरि हिराहरू खोज्दै हिँड्ने जादुगर हुन्छ। मुमिनले स्नफकिनलाई मलाई यो टोपीलाई एउटा कुरामा प्रयोग गर्नु छ, त्यसैले मलाई मद्दत गर्छौ भनेर भन्छ। उनीहरू दुवैजना दौडिँदै स्नोक मेडन खसेको खाल्टो नजिकै जान्छन् र त्यो जनावरको बारेमा कुरा गर्न थाल्छन्। त्यत्तिकैमा त्यो जनावर पनि बालुवाबाट बाहिर निस्किन्छ र तिमीहरू मेरो बारेमा कुरा गरिरहेको हो भन्दै सोध्छ। मुमिनले उसलाई तिमीलाई एउटा खाल्टो खन्नलाई 1 घण्टा लाग्छ है भनेर भन्छ। तर त्यो जनावरले होइन, म 1 मिनेटमै खनिदिन सक्छु भनेर जवाब दिन्छ। स्नफकिन र मुमिनले यो ठाउँमा खनेर देखाउ त भनेर एउटा गोलो घेरा भएको ठाउँ देखाउँछ। त्यो जनावर पनि ल हेर तिमीहरू भन्दै त्यो घेराभित्र खन्न थाल्छ। मुमिन दौडेर एउटा ठुलो ढुङ्गा ल्याएर खाल्टोलाई छोपिदिन्छ अनि आफू त्यसमाथि बस्छ र स्नफकिन त्यो खाल्टोको वरिपरिको बालुवा निकाल्न थाल्छ। उनीहरूले त्यो बालुवाभित्र जादुई टोपी लुकाएका हुन्छन् र त्यो जनावरलाई झुक्काएर त्यो टोपीभित्र छिराएका हुन्छन्। यो सब सानो मायाले परबाट लुकेर हेरिरहेको हुन्छ र ऊ पनि दौडी दौडी आउँछ र उनीहरूको मद्दत गर्न थाल्छ। अचानक त्यो टोपीभित्रबाट पानी निस्किन थाल्छ। उनीहरू त्यो टोपीभित्र के भएछ भनेर ढुङ्गा निकालेर फाल्छन् र टोपीलाई उल्टो बनाउँछन्। त्यो भयानक जनावर एउटा सानो जनावरमा परिवर्तन हुन्छ र पानीसँगै बाहिर निस्किन्छ। उनीहरू सबैजना त्यसलाई हेर्दै मरिमरि हाँस्न थाल्छन् र त्यो जनावर पनि रिसाउँदै आफ्नो बाटो लाग्छ। मुमिन र सानो मायाले त्यो टोपीलाई आफ्नो घरको भुइँतल्लामा गएर लुकाउँछ र स्नफकिनलाई भेट्न आउँछ। स्नफकिनले उसलाई आफूले भर्खर होप गोब्लिन देखेको र टोपी खोज्दै हिँडिरहेको कुरा बताउँछ। मुमिनले आफूले त्यो टोपी भुइँतल्लामा लुकाएको र सानो माया बाहेक अरू कसैलाई त्यो कुरा थाहा छैन भनेर भन्छ। यता सानो माया भने हिँड्दै गर्दा एउटा सानो धागो भेट्टाउँछ र त्यो धागो चाउमिनमा परिवर्तन हुन्छ कि भन्दै त्यो टोपीभित्र लगेर हालिदिन्छ। तर अचानक त्यो टोपीबाट रुखको हाँगाहरू निस्किँदै ठुलो हुन थाल्छ र सानो माया दौडिँदै मुमिन आमालाई भान्सा कोठामा त्यो कुरा भन्न जान्छ। त्यत्तिकैमा भान्सा कोठाको भुइँबाट त्यो रुखका हाँगाहरू झन झन माथि आउन थाल्छन्। मुमिन आमाले यो सब कसरी भयो भनेर सानो मायालाई सोध्नुहुन्छ। सानो मायाले पनि सबै कुरा मुमिन आमालाई भन्छे। मुमिन आमा दौडिँदै यो कुरा सुनाउन मुमिन बाबालाई खोज्न जानुहुन्छ र भेटेर सबै कुरा भन्नुहुन्छ। मुमिन बाबा पनि के भएछ भनेर हेर्नलाई तल जानुहुन्छ, तर रुखको हाँगाहरू झन झन ठुलो हुँदै जान्छ र घरभरि छरिन थाल्छन्। मुमिन बाबा र मुमिन आमा भने हाँगालाई भाँच्न खोज्छन्, तर धेरै भएकोले उनीहरूले जति भाँच्दा पनि सकिँदै सकिँदैन। त्यतिकैमा त्यो हाँगामा अचानक फुल फुल्छ र एकैछिनमा त्यो फुल ओइलाएर त्यसमा फलहरू फल्छन्। मुमिन आमा त्यो देखेर अचम्म मान्दै फल खानुहुन्छ र त्यो एकदमै मिठो हुन्छ। मुमिन र स्नफकिन आफ्नो घरको त्यो हालत देखेर एकछिन त छक्क पर्छन् अनि दौडिँदै घरतिर लाग्छन्। स्नोक मेडन भने झ्यालबाट मुमिनलाई खोजिरहेकी हुन्छ र मुमिनले मुमिन बुबा र आमालाई बोलाउन थाल्छ, तर केही आवाज आउँदैन। उनीहरू बन्चरोले त्यो हाँगाहरू काट्नुपर्छ भनेर सल्लाह गर्छन्। त्यही बेला होप गोब्लिन आएर उनीहरूलाई मद्दत गर्छु भनेर भन्छ र जादुको मन्त्र बोल्न थाल्छ र सबै हाँगाहरू एकैछिनमा सुकाइदिन्छ। मुमिन परिवारले पनि उसको जादुई टोपी उसलाई फिर्ता दिन्छ र सबै कुराको लागि माफी माग्छ। होप गोब्लिनले उनीहरूसँग ठुलो हिरा छ कि भनेर सोध्छ। मुमिन आमाले आफूसँग भएको हिराको औँठी देखाउनुहुन्छ, तर होप गोब्लिनले खोजेको हिरा अर्कै भएको भएर त्यो औँठी मुमिन आमालाई नै फिर्ता गरिदिन्छ र टोपी लगाएर आफ्नो चितुवामाथि बसेर उडेर जान्छ।
मुमिन परिवारहरू चाहिँ दाउराहरू पछि बाल्नको लागि हुन्छ भनेर मिलेर जम्मा गर्न थाल्छन्।